जोशी रेग्मी वंशावली अनुसार भारतको महाराष्ट्रबाट जोशीहरू पश्चिम कुमाउँ गढवालमा आएर बसेका रहेछन्। भयो।
भन्दै गर्नुहोस्।
बसेका रहेछन्। त्यो अनुसार मूल पुरुष महेश्वर जोशी गलकोट राज्य अन्तर्गत मेलबोट पछि मेलकोट भनिने ठाउँमा आएर बसेका। उनका एक छोरा श्रीधर जोशी, उनका अर्का छोरा केशवदत्त जोशी खरुवा भन्ने ठाउँमा गएर बसेका। उनका वंशमा अहिलेका टाँठा बाठा रामु रेग्मीबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सकिन्छ। हाल त्यहाँ गएर बसेका छन्। उनैको वंशबाट बागकोटको उनैको वंशबाट बागलुङको बडरे भन्ने ठाउँमा दुई ठाउँमा र बोक्सेमा बसेका छन्। उनैको वंश यो पर्खाइ त उनैको वंशबाट बागलुङको बडारे भन्ने ठाउँमा र बोक्से भन्ने ठाउँमा बसेका छन् खरुवातिरका। टाँठा बाठा विश्वनाथ रेग्मीबाट जानकारी प्राप्त गर्न सकिन्छ। अब आयो मेलकोट बस्ने मूल पुरुष श्रीधर, उनका चार भाइ छोरा। जेठा छोरा विद्वान बनेर श्रीमद् भागवत पुराण लेखेर मन्दिरको पाटो भन्ने ठाउँमा सप्ताह बाँचेर सुनाए पछि विवाह भएपछि सन्तान नहुँदै उनको मृत्यु भएको। माइला छोरा पद्मदत्त का तीन भाइ छोरा जेठा कुमारी दत्त, माइला टिका दत्त, कान्छा भवदत्त भए। साइला मोहदत्त जोशी र पद्मदत्त जोशीका एउटा लिखितम प्रमाणमा रेग्मी भन्ने थर शब्द उल्लेख छ र पछि भवदत्त जोशीका टाँठा बाठा छोरा हेमप्रसाद रेग्मीले नै चलाएका हुन् रेग्मी भन्ने थर। कान्छा छोरा शिवदत्त रेग्मी साइला मोहदत्तका तीन भाइ छोरा। जेठा छोरा विवाह दुईवटा भएको, पहिलो विवाह लिमिठानाबाट भएको, उनको मृत्यु भएर दोस्रो विवाह बागलुङ रत्नकुमारीसँग भएको, उनबाट सन्तान नभएर जेठा छोराको मृत्यु भएको। माइला छोरा जोगदत्त जोशी रेग्मीको पश्चिम रापती अञ्चल दाङ जिल्लामा विवाह गरेपछि पहाडमा भन्दा तराईमा सुख सुविधा हुने भएको हुनाले दाङ जिल्लामा गएर बसेका छन्। कान्छा मोहदत्तका छोरा शिवदत्त जोशी रेग्मीका दुई भाइ छोरा जेठा खेमदत्त रेग्मी र नारायणदत्त रेग्मीसित मेलकोट भन्ने ठाउँमा बसेको पुरानो तरिकाले कति अग्लो घर बनाउने भन्ने विचारमा 50 हात अग्लो मैन खाँचो ठड्याएर तीन तले 50औँ हात लामो घर बनाएका र श्रीधरले जसलाई बुढा घर भन्ने चिनिने हालसम्म पनि बुढारे भनेर भन्ने भनाइ छ। त्यस्तै सिर्ना घर बनाएको हुना सिरानमा बनाएको सिर्नाघर बनाएको हुनाले शिवदत्त भन्ने श्रीधरको कान्छा छोरा हुन्। उनका छोरा नन्ददत्त, उनका छोरा जोगदत्त, उनका छोरा चन्द्रदत्त रेग्मी र उनका छोरा साहस रेग्मी।
मोहदत्तका छोरा कान्छा छोरा शिवदत्त रेग्मी, खेमदत्त रेग्मी, नारायणदत्त रेग्मी। जेठा खेमदत्तका जेठा छोरा यादव दत्त रेग्मी र कान्छा छोरा कमल रेग्मी। जेठा यादवको छोरा पारस रेग्मीसम्म र नारायणदत्त रेग्मीको सुरेन्द्रदत्त रेग्मीका एक छोरा र कल्पना रेग्मी एक छोरी मात्र छन्। माइला पद्मदत्तका जेठा छोरा कुमारी दत्त तराईमा गएका र उनका सन्तान उतै तराईमा र माइला टिकादत्तका तीन भाइ छोरा रत्नदत्त, डम्बरदत्त, कान्छा रामप्रसाद। जेठाका छोरी मात्र माइलाको बर्मेली नामले चिनिने हाल काकडभित्ता बसेका छन्। कान्छा रामप्रसादका तीन भाइ छोरा छन्। भवदत्तका पाँच भाइ छोरा भए र भाइको सन्तान नभएको अरू चार भाइको सन्तान छन्। बस्ने ठाउँ मेलकोटको हटिया चरौदी, काठमाडौँ गरेर बसेका छन्। यो त भयो सानो चिनारी। विस्तृत प्राप्त गर्न निकै खोज अनुसन्धान गर्नुपर्ने नितान्त आवश्यक छ। अहिले हालसम्म सात पुस्ता सुरु भयो। यो 400-500 वर्षसम्मको चिनारी हो।